अहिले यो विशेष गरेर हामीले अस्पतालमा भर्ना भएका बिरामीहरूलाई पनि जसलाई रगत चढाउन पर्ने एकदम आवश्यक अत्यावश्यक छ, त्यस्ता बिरामीहरूलाई पनि रगतको चाहिँ अभाव भएको हामीले देखेका छौँ र हामीले बुझ्दै गर्दाखेरि अहिले रगतको धेरै नै अभाव देखिएको छ। र यसमा विशेष गरेर रगत अभाव हुनुको कारणमा चाहिँ रक्तदाताहरू जो नियमित रूपमा रगत दिने, यो रक्तदान जीवनदानको सिद्धान्तलाई चाहिँ आत्मसात गर्दै नियमित रक्तदान गर्ने हुनुहुन्थ्यो, उहाँहरूले पनि यो रक्तदान गर्दा गर्मीको बेलामा चाहिँ कतै अप्ठ्यारो पर्ने हो कि भन्ने सोचाइले हिसाबले चाहिँ रगत कम दिएको हो कि भन्ने भान चाहिँ देखिएको छ र रगतको कलेक्सन कम भएको कारणले गर्दाखेरि रगत सङ्कलन कम भएर रगतको अभाव देखिएको जस्तो चाहिँ बुझिएको छ। र हामीले बुझ्दाखेरि के छ भने यो रगत कसले दिन मिल्छ त भन्ने कुरा हामीले बुझ्नुपर्छ पहिला। यो अति नै इम्पोर्टेन्ट या अति नै महत्त्वपूर्ण कुरा हो यो रक्तदान, र त्यसैले नै रक्तदान जीवनदान भनिएको छ। र रगत दिन मिल्ने सबै एउटा उमेर समूह चाहिँ अब आफ्नो देश परिवेश अनुसार पनि त्यो चाहिँ फरक फरक बनाएको छ र धेरैजसो 18 वर्ष कटिसकेका र त्यसपछि 60-65 वर्ष ननागेका व्यक्तिहरूले चाहिँ ढुक्क तरिकाले रक्तदान चाहिँ गर्न मिल्छ। र रक्तदान गर्दै गर्दा अरू समस्याहरू कोमोर्बिड कन्डिसन्सहरू भन्छौँ हामी, कुनै रोगहरू होइन, जटिल प्रकारका रोगहरू चाहिँ लागेको हुन हुँदैन। स्वस्थ व्यक्ति, हेल्दी व्यक्ति हुनुहुन्छ र 18 वर्षदेखि 65 वर्ष उमेर समूहको हुनुहुन्छ भने उहाँहरूले रगत दान चाहिँ गर्न सकिन्छ। र अब महिलाहरूको पनि सवाल आउँछ, महिलाहरूले चाहिँ रगत दिन मिल्ने कि नमिल्ने भन्ने कुरामा चाहिँ महिलाहरूले पनि यदि उहाँहरू स्वस्थ हुनुहुन्छ, अरू जटिल रोगहरू केही छैन भने उहाँहरूले पनि रक्तदान गर्न मिल्छ र उमेर समूह चाहिँ त्यही नै हो। र उहाँहरूको महिलाहरूमा विशेष परिस्थिति हुन्छ, जस्तै महिनावारी हुने, त्यसपछि अनि आएर चाहिँ बच्चा यो गर्भ बस्ने र त्यसपछि अनि आएर स्तनपान गराउने समय हुन्छ। त्यति बेला चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ। महिनावारी भएको, पिरियड भएको सुरुको एक हप्ता अथवा 8-9 दिनसम्म चाहिँ सकेसम्म रक्तदान नगर्ने, त्यसपछि चाहिँ गर्नु मिल्छ। र त्यस्तै प्रेग्नेन्सी भएको बेलामा होइन, गर्भावस्थामा चाहिँ रक्तदान गर्न मिल्दैन। र त्यस्तै ब्रेस्ट फिडिङ, स्तनपान गर्ने बेलामा चाहिँ सकेसम्म बच्चा जन्मिसकेपछि 9 महिनासम्म चाहिँ सकेसम्म रक्तदान नगर्ने, त्यसपछि चाहिँ रक्तदान गर्न मिल्छ, अरू रोगहरू छैन भने। र अब सवाल आयो अहिलेको यो मौसमको कारणले गर्दाखेरि अथवा यो गर्मी भएको कारणले गर्दाखेरि चाहिँ रक्तदान गर्न मिल्छ कि मिल्दैन भन्ने चाहिँ यो महत्त्वपूर्ण सवाल चाहिँ अहिले देखिएको छ। र यसमा हामीले हेर्दाखेरि स्टडिजहरूले यो क्लाइमेट चेन्ज अथवा चाहिँ यो गर्मी भयो अथवा जाडो भयो भनेर रक्तदान गर्न नमिल्ने भन्ने चाहिँ देखिएको छैन। त्यसले चाहिँ र जो अरू अन्य हिसाबले स्वस्थ व्यक्ति हुनुहुन्छ उहाँहरूले रक्तदान गर्दा उहाँहरूको स्वास्थ्यमा धेरै खराबी चाहिँ केही आउँदैन। तर पनि यो गर्मीको समयमा के छ भने पसिना धेरै जाने, त्यसपछि अनि आएर चाहिँ गर्मीले गर्दाखेरि कमजोरी जस्तो फिल हुने होइन, अनि कसै कसैलाई चक्कर लाग्यो भन्ने, त्यो डराउने, त्यो हुन्छ कि भन्ने डराएको हिसाबले गर्दा चाहिँ रक्तदान नगरे जस्तो चाहिँ हामीले महसुस गरेका छौँ। त्यसको लागि के गर्न सकिन्छ भने नियमित रूपमा रक्तदान चाहिँ गर्न सकिन्छ, तर यो जुन डिहाइड्रेसन अथवा पानीको मात्रा जुन पसिनाको रूपमा जान्छ त्यसलाई पूर्ति गर्नको लागि चाहिँ पानीको मात्रा प्रशस्त पिउने, त्यसपछि अनि आएर फलफुलहरू, जुसहरू त्यो चाहिँ प्रशस्त रूपमा चाहिँ प्रयोग गर्ने र रक्तदान गरिसकेपछि रगत बढाउने जुन चिजहरू खाइन्छ हामीले, त्यो जस्तै अब अनार होइन, अनारको रसहरू खायो भने, चुकन्दर, अनि त्यसपछि सागसब्जीहरू, अनि मासु, यस्ता कुराहरूले चाहिँ रगत चाहिँ पूर्ति गर्छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले गर्मीको समय छ, मैले रक्तदान गर्दिनँ भनेर तर्किन पर्ने अथवा चाहिँ यो यसबाट चाहिँ म दिन्न भनेर बस्न पर्ने चाहिँ छैन। किनभने तपाईँको त्यो एक पोका रगतले चाहिँ कति व्यक्तिको चाहिँ कुनै व्यक्तिको चाहिँ ज्यान जोगिन सक्छ। त्यसै कारणले गर्दाखेरि कमजोरी हुन्छु कि होइन, अथवा चाहिँ प्रेसर मेरो घट्छ कि होइन, यो चाहिँ डर धेरै जसोको यो डर छ। यसमा चाहिँ डराउनु पर्ने अवस्था छैन। रक्तदान गरिसकेपछि त्यसमा अलिकति पानी त्यो मात्रा बढाउनको लागि जुन अघि मैले भने पानी प्रशस्त पिउने होइन, त्यसपछि अनि आएर चाहिँ रगत बढाउने खानेकुराहरू प्रशस्त रूपमा खाने ओर्ने गऱ्यो भने त्यसले तपाईँको शरीरमा स्वास्थ्यमा कुनै पनि नकारात्मक असर चाहिँ पर्दैन। त्यही भएर यो गर्मीको अवस्थामा पनि रक्तदान गरौँ, रक्तदान नै जीवनदान हो र तपाईँको यो अमूल्य रगतले कसैको ज्यान जोगिन पनि सक्छ। त्यसैले म सम्पूर्णलाई चाहिँ फेरि पनि रक्तदान गर्नुहुन चाहिँ हार्दिक अनुरोध गर्दछु।